फेरि पनि बिहानको 4 बजे साथीहरू, अहिले हामी बारी आइपुग्यौँ पानी हेर्नुको लागि। अब अस्तिको चोटि चाहिँ हाम्रो हर्क साम्पाङ सँगसँगै पानी पनि गयो है। अब यसचोटि चाहिँ पानी आएको छ कि छैन थाहा छैन। मोटर चाहिँ बजिरहेछ आज। आज नै आएको छैन। गाह्रो बनायो। आज पनि पानी आएको रहेन रहेछ है। यहाँ मोटर चाहिँ कराइरहेछ, यत्रो आउँदैछ अरे पानी चाहिँ आउनु चाहिँ साथीहरू है। त्यत्रो पानीले के गर्ने है, हामीले तनाव दिइसक्यो। अब पानी किन्ने बेला भयो यार यति बेलै धरानमा, धराने घारामा। आज पनि हाम्रो हर्कराज साम्पाङ सर सँगसँगै पानी पनि गएछ है। सधैँ त 3:30 बजी आइसक्थ्यो है, भरेर पनि गइसक्थ्यो। 3 चोटि भइसक्यो है यहाँनिर पानी आउने दिन, एक दिन बिराउँदै आउँछ। 3 दिन भइसक्यो यहाँनिर ननस्टप 5 बजे पानी आउँछ, 6 बजे मरिजान्छ, त्यो पनि यत्रो आउँछ पानी। अनि सानो 100 लिटरको ड्रम भरिन्छ, त्यो 100 लिटरको ड्रमले के काम गर्ने हैन? यत्रो वाल छ बिल्डिङ बनाउँदै गरेको, त्यो कहिले क्युरिङ गर्ने? हर्क साम्पाङ सर भएन हौ, तपाईँले धरान छोड्नु बित्तिकै त पानी त गयो त फेरि। साम्पाङ सर हेर्नुहोस् है पानीको गति, मोटर लगाएर तान्दा पनि तिरिक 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 गरिरहेछ। हेर्नु त, भर्खरै खोलेको पानीको गति यति छ। अब यसमा आधी ट्याङ्की पानी थियो है, यो 100 लिटरे ट्याङ्की हो। अब यो भरिँदा भर्दा पानी नि मरिजान्छ है। गाह्रो बनायो, तपाईँ सँगसँगै गयो जस्तो छ है पानी त। तपाईँले राजीनामा दिएर निक्लेको धरान उपमहानगरपालिकाबाट, पानी पनि राजीनामै दियो जस्तो लाग्यो। अब चाहिँ पानी त आउँदै आउँदैन सर, के भएको यो भौगोलिक अवस्था यस्तो भएर हो कि तल्लोपट्टि ओह्रालो माथिल्लोपट्टि उकालो छ, उकालोपट्टि नआएको हो कि? तर पनि यति साह्रो त नहुनु पर्ने हो, पानी त आउनुपर्ने हो। त्यत्रो माथिदेखि फोर्समा बगेको हुन्छ, यता पनि आउनुपर्ने हो, यतापट्टि त आउँदैन। अस्ति एकचोटि चाहिँ मजाले आएको थियो है, ठुलो 1000 लिटरको ट्याङ्की नि भरेर, अरू 100-100 लिटरको दुईवटा ट्याङ्की भरेर पनि मजाले क्युरिङ गर्नु पुगेको थियो है। अहिले त हाहाकार मचिसक्यो पानीको। 5 बजे पानी आयो, 6 बजे चलिदियो, 6 बजे ठ्याक्कै हामी पनि बाटो लाग्यो। अब 100 लिटरको ड्रम चाहिँ भरियो है, दुईवटा कोठा तिनवटा कोठा क्युरिङ गरियो, बास त्यति पानी चैट। ल त गाइजहरू, अब भने ड्युटी लाग्यो है त। बिहानभरि बारीमा गएर घरमा काम गरियो है। अब फेरि अफिसियल काम, अरूको घर घर गएर नेट बनाइदिने काम गर्छौँ अब, र काममै भेटौँ है त। ढिलो भइसक्यो आज पनि। लाग्यो कामतिर, अब सामान सामान बोकेर मजाले काम गरेको देखाउँछ है त। भाइहरूले काम गरिवरी आइसकिसक्यो है, हामी भर्खर निक्लिँदैछौँ। भाइहरूले राउटर उठाइवरी आइसकेछ है क्लाइन्टबाट, क्लाइन्ट इनबाट। हामी भर्खर क्लाइन्ट इनतिर जाँदैछौँ। Now we are at the first work location. यहाँनिर चाहिँ हामीले कहाँनिर तार बटारेको छ क्या युजरको, त्यो बटारेको हेर्नुपर्ने छ है। लोकेसनमा चाहिँ आइपुग्यौँ, तर घरमा मान्छे हुनुहुन्न अरे क्या। Now our works start from here. पोल चढ्नु लाग्छु है अब। पोल चढ्ने, बट्टामा भेरिफाई गर्ने, हेरिदिने तार कता बटारिएको छ। घरमा चाहिँ मान्छे छैन अरे, अब भित्रै बटारिएको छ कि जता बटारिए पनि हेर्नै पर्ने कुरा हो। सो हेर्छु म त। यहाँनिर चाहिँ साथीहरू पोल चढेर हेर्ने काम गर्दैछु है म। अनि घरमा मान्छे नभए पनि पोलमा बटारिएको रहेछ, तार तन्केको रहेछ। यो तार रहेछ है, तार मिलाउनु पर्ने छ है। अब यहाँनिर ठ्याक्क क्ल्याम हालिदिने हो। क्ल्याम हालिदिइसकेपछि यहाँको लगभग हाम्रो सबै काम बनिन्छ। यहाँको पावर लेभल पनि म्यानेज हुन्छ, बटारिएको नि बनिन्छ। सो हामी उत्रिन्छौँ यहाँ पोलदेखि, त्यहाँदेखि अर्कोतिर लाग्छौँ हामी। बुझ्दै मलाई क्ल्याम दिनु एउटा। We need a clamp to clamp this wire है। हामीले यसमा वायरलाई चेप्नुको लागि चाहिँ क्ल्याम आवश्यकता पर्यो, त्यही भएर दाइ लिनु जानुभएको छ, दाइले ल्याउनुहुन्छ, म लगाइदिन्छु। त्यसपछि सफा चैट काम। क्ल्याम हान्ने काम पनि कम्प्लिट, तार पनि अग्लोमा गइसकिसक्यो, अनि यहाँको पोलको काम पनि कम्प्लिट है त। यहाँनिर काम गर्ने ठाउँमा चाहिँ मान्छे हुनुहुन्न थियो नि त घरमा, अनि अहिले चाहिँ मान्छे पनि आउनुभयो, स्पिड टेस्ट पनि फाइन छ। लागेको अब साथीहरू अर्को कामतिर। अब गएर चाहिँ तपाईँहरूलाई श्रम संस्कृति पार्क देखाउँछु है त। ओसो जानु आँटेको छु। धरानको स्टेडियमको बाटो हुँदै जिरो पोइन्ट निक्लिँदै फुस्रे हुँदै हामी ओह्रालो लाग्यौँ ओसो पार्कतिर। अहिले चाहिँ हामीहरू ठ्याक्कै ओसोको पुलमा आइपुग्यौँ है। श्रम संस्कृति पार्क भन्ने यता माथि जान्छ। काम गर्ने क्रममा हामी चाहिँ ओसो पार्क आइसकिसक्यौँ है। अनि तपाईँहरू यता तलतिर देख्न सक्नुहुन्छ ज्येष्ठ नागरिक पार्क यता तलतिर बन्दैछ नयाँ। ल हेर्नुहोस् त साथीहरू, ज्येष्ठ नागरिक पार्क बन्दैछ है, मजाले निर्माणाधीन अवस्थामा छ। अनि यो एरिया भनेको पुरै बगर एरिया है, पुरा खोलाको बगरै बगर हो। अनि खोलाको बगरलाई परिणत गरेर ज्येष्ठ नागरिक पार्कमा यहाँनिर तब्दिल हुँदैछ है, पुरा बन्दैछ, मजाले बन्दैछ। घरहरू टहराहरू मजाले बन्दैछ है। हेर्नु त फुलदानीहरू कस्तो मजा मजाको छ। हाम्रो हर्क साम्पाङ सरले मजाले विकास गरिदिनुहुन्छ क्या, हेर्नुहोस् त। अनि अहिले चुनावी अवस्था छ, चुनावको माहौल तातिएको अवस्था छ है अहिले। अनि मान्छेहरू पानी सारेर खानु सक्दैन, पिउनु सक्दैन है, भोट माग्न कुदिरहेछ। यसरी गरेर देखाउनु पर्यो नि होइन। हेर्नुहोस् त कति मजाको ठाउँ बनाएको छ ज्येष्ठ नागरिक पार्क। यति मजाले बनाउँदै हुनुहुन्छ, यति मजाले विकास गर्दै हुनुहुन्छ, तब भोट माग्न जानुहोस् के, तपाईँहरूलाई पत्याउँछ के यार। अनि पालिका बैठकमा बस्दाखेरि जाबो पानीको बोतलबाट पानी गिलासमा सारेर खानु नसक्नेले देश विकास गर्छु भन्दै चुनावमा भोट माग्दै हिँडिरहेछ। तपाईँहरू आफै सोच्नुहोस् है, देश कस्तो अवस्थामा जाँदैछ र कस्तो व्यक्तिहरूलाई तपाईँहरूले चुन्नुपर्ने हुन्छ। तपाईँहरू आफैले सोच्नुहोस्, बुझ्नुहोस् अनि भोट लगाउनुहोस्। यो थियो तपाईँहरू माझमा ज्येष्ठ नागरिक पार्क बन्दै गरेको सानो भ्रमण। म चाहिँ भ्रमण गरेँ, फर्किहालेँ त। तपाईँहरूलाई देखाउँछु भनेर मात्रै निक्लेको म यता, नत्र काम गर्नु आएको मान्छे म, नेट बनाउन आएको मान्छे म। यहाँ ओसो पार्कमा यस्तै छ। यहाँनिर हेर्नुहोस् न, गुलाबको फुलहरू कस्तो मजाले फुलेको छ है। अनि यहाँनिर फाउन्टेन थियो, फाउन्टेन चाहिँ चलेको रहेन रहेछ, तर गुलाबको फुल चाहिँ मजाको देखिरहेछ। अनि श्रम संस्कृति पार्क चाहिँ यो बाटो हुँदै जान्छ है, यता माथि जानुपर्ने हो। तपाईँहरू पारी गेटमा देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क लेखिदिएको छ त्यहाँनिर। म पनि त्यतैतिर जाँदैछु। पार्क हेर्नुहोस् है, श्रम संस्कृति पार्कभित्रको फुलहरू कति मजाले फुलेको छ है। मान्छेहरू पनि टन्ना टन्ना आउँछ यहाँनिर, धेरै हुन्छ कि भिजिट गर्नेहरू यहाँनिर। हामी पनि आयौँ भिजिट गर्नलाई। तपाईँहरूलाई पार्क देखाउँछु भनेको थिएँ, अब झ्याम्म पारेर पार्क देखाउँछु त तपाईँहरूलाई। युनाइटिङ अल the Gorkhas भनेर यहाँनिर गोर्खाहरूको लागि पार्क हेर्नुहोस् है, कति मजाको छ, ओभर बढिया छ क्या, ओभर दामी देखिन्छ हेर्नु त। वरिपरि अति रमाइलो छ क्या, एकदमै दामी देखिन्छ है। पार्क चाहिँ बबाल बनिएको छ यहाँनिर। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ तोप छ, यतापट्टि नि तोप छ। अनि हिँड्ने ठाउँहरू पुरा टाइल्सै टाइल्स लगाएर एकदम रमाइलो बनाइदिएको छ, एकदम मजाको राम्रो के। पर्यटन विकास भनेको यो हो नि त, यत्तिकै विकास हुन्छ, गरे पो विकास हुन्छ त होइन। विकासको गति यसरी अगाडि बढ्नुपर्छ। ल हेर्नुहोस् त, अब तल चढेर पनि हेरिदिउँ। तलबाटको दृश्य हेर्नुहोस् है, कति मजाको छ कि। श्रम संस्कृति पार्कभित्र यो गोर्खाहरूको सम्झनाको लागि बनाइएको पार्क, मजाको। यो पनि भिजिट गरियो। अब आरा धरान हेरौँ है त। अब यो चाहिँ आरा धरानपट्टि है त। यहाँ तपाईँहरू पारी देख्न सक्नुहुन्छ आरा काट्दै गरेको अवस्था। पार्कमा मान्छेहरू घुमिरहेछ, म पनि आइदिरहेको छु है। सबैतिर पार्कै पार्क छ क्या, मजाको दृश्य। यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ विदेशीहरू पनि आएर रमाइलो मनाइराखेको छ। जे होस् ठाउँ मजाको के। हेर्नुहोस् त आरा धरान। अनि आरा धरान पार्क पनि घुमियो है त। यहाँनिर श्रम संस्कृति पार्कभित्र आरा धरान छ, गोर्खाहरूको सम्झनाको लागि राखिएको पार्क छ, अन्य थुप्रै छ क्या, धेरै छ। तपाईँहरू पनि घुम्न आउनुहोस् है, मजाको ठाउँ छ। यहाँनिर हेर्नुहोस् है, विदेशीहरू पनि आएर पार्क भिजिट गरिराख्नु भएको छ है। पर्यटन विकास यसरी हुन्छ क्या। अनि उहाँहरूले चाहिँ यहाँनिर आरा धरानको बारेमा बुझ्दै हुनुहुन्छ, दुईजना बातचित गर्दै हुनुहुन्छ है, मजाले बसेर।
अनि तपाईँहरूलाई यो पार्कको झलक कस्तो लाग्यो त? Do comment below है त। मजाको पार्क छ, मलाई चाहिँ पर्सनल्ली ओभरै मनपर्छ है। विकास भनेको यसरी हुने हो कि, विकास भएको ठाउँ हेर्न जसलाई पनि मनपर्छ क्या, दामी छ। कमेन्ट गर्नुहोस् है त, कस्तो लाग्यो तपाईँहरूलाई पर्सनल्ली कमेन्ट गर्नुहोस्। पार्क मजाले घुम्यो है। अब दाजुभाइ फेरि लाग्यौँ अर्को कामतिर, धरान 16तिर जाने हो। त्यहाँनिर धरान 16मा चाहिँ नेट आउने जाने गर्छ अरे है, हामीलाई डिटेल्स आएकोमा चाहिँ। अब गएर हेर्छौँ के भएर आउने जाने भएको, कम्प्लिट चेकअप गर्छौँ क्या डक्टरले जस्तै। ठ्याक्कै काम गर्ने लोकेसनमा चाहिँ आइपुग्यौँ हामी। यहाँनिर चाहिँ आउने जाने नेटलाई बनाउनु छ हामीले। यहाँनिर चाहिँ राउटर रिसेट गरिदिएको, त्यसपछि अरू अफिसले हेरिदिनुहुन्छ। यहाँनिरको अर्को काम पनि बनिसक्यो त, राउटर रिसेट मात्रै गरिदिएको, खोइ अहिलेसम्म गएकै छैन, नेट कन्टिन्युस चलिरहेछ है। सो हामी यहाँबाट पनि निक्लिन्छौँ। ल त साथीहरू, अब नेट बिग्रेको बनाउनुतिर लाग्यौँ है त। पुरानो बजार साइड भानुचोक एरियातिर जान्छौँ है त। अर्को काम गर्नु अर्कै लोकेसनमा आइपुग्यौँ है हामी। यो लाइनलाई चाहिँ पुरै सुकुटी लाइन भन्छ है, सुकुटी लाइन। अनि यहाँनिर चाहिँ हामी बिग्रेको नेट बनाउनु आएको छौँ। दाजुभाइ कामतिर लाग्यो अब सिँढी बोकेर। यही पोलमा हेर्ने हो मैले अब। यहाँनिर पोल चढीहरू बट्टा चेक गरेको, बट्टै डाउन रहेछ हाम्रो। बट्टै डाउन भएकोले गर्दा यहाँनिरको नेट चाहिँ नचल्ने भयो अहिलेलाई। सो भिजिट मात्रै भयो त। ल त साथीहरू, अहिले भने चाहिँ खाजा खानु आइएको थियो है। खाजा पनि के खाइयो थाहा छ? भुटेर भात खाइयो। अब फेरि ब्याक टु वर्क, काममा हिँड्नु लागेको। अनि जतिजनाले सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद है। यसरी नै सपोर्ट गरिदिनुहोस्, यसरी नै कमेन्ट गर्दै अगाडि बढिदिनुहोस्। अनि भिडियो कस्तो हुँदैछ त, कस्तो लाग्दैछ त तपाईँहरूलाई कमेन्ट गरेर यसो सजेस्ट पनि गरिदिनुहोस् है त। So see you at work है त। Alright guys, we are back at work. र अहिले भने चाहिँ हामी झन्डा पार्क जाने बाटो ठाडो बाटोमा छौँ र यहाँ चाहिँ हामीले टिभी नचलेको बनाइदिनु छ। पुरा धुलो धुलो उडाउँदो रहेछ, रोड सफा गर्दै रहेछ है यहाँ। र टिभी नचलेको चाहिँ यता रहेछ, हामीले टिभी बनाइदिनु पर्ने नि यता टिभी बनाइदिन्छौँ अनि निक्लिन्छौँ है त। यहाँनिरको टिभी पनि चलिरहेछ मजाले है, मजाले च्यानलहरू सबै आइरहेछ। यहाँको टिभी समस्या पनि सल्भ भयो त, उहाँहरूलाई चलाउनु नआएको मात्रै रहेछ, सिकाइदिउँ। अब फेरि निक्लेको, अब फेरि कहाँ जाने आँटेको थाहा छ? नगरपालिकाले हानेको ठाउँमा त्यहाँ जाने, भेरिफाई गर्ने, बक्समा पावर रहेछ भने चलाइदिने नेट, होइन भने फर्केर फेरि अर्कोतिर। अनि यहाँनिर पुरै तुवालै तुवालो भएको धरान हेर्नुहोस् है, तुवालो लागेर पुरै मधुरो भइरहेछ धरान, एकदम तुवालोभित्र लुकामारी खेलिरहेछ है धरान। हिजो भने यता देब्रेपट्टि मात्रै काटेको थिएँ, आज यी दाहिनेपट्टि पनि चिल्लो बनाइदिएछ, पोलै चिल्लो बनाइदिएको छ है, पुरापुरी डाउन, खलात खुलुत्तै तार झार्दैछ। केटाहरूको गधा पेलाइ हुँदैछ, तार तान्दैछ एउटा दाइले मरी मरी, एउटा यहाँ काम गर्दैछ, एकजना यहाँनिर सिँढी बोकेर रेडी छ पोल चढ्नुलाई। अहिले चाहिँ हामी जानकी चोक धरानतिर आइपुग्यौँ है, 6G router लगाउनुलाई। यो चाहिँ हाम्रो 6G router, अनि 5G को ठाउँमा 6G हालिदिनु पर्ने। Now it's complete. बबाल बङ्गलोमा 6G router पनि लगाइसक्यो है। अब चाहिँ निक्लेको यहाँबाट, यहाँको काम चाहिँ कम्प्लिट भइसक्यो हाम्रो, ढ्याक्क निक्लिने हो। अब कता जाने हो थाहा छैन, काम आएपछि अर्कोतिर जान्छौँ हामी। अर्को काममा जाने भनेर निक्लेको है साथीहरू, फेरि यहीँको आयो क्या काम। यहाँनिर राउटर चेन्ज गऱ्यौँ 6G, 6G कै बिकन राउटर सेकेन्डरी पनि यहीँको हाल्नुपर्ने रहेछ। सो अब अफिस जाने, बिकन ल्याउने, त्यसपछि हालिदिने हो त यहाँ। यो लिनु आएको के अफिसमा, हेर्नु त के जस्तो छ, ठ्याक्कै स्पिकर जस्तो छ नि होइन। यो चाहिँ सेकेन्डरी राउटर है वर्ल्डलिङ्कको। पहिलाको बिकन सेकेन्डरी चाहिँ यो भयो चेप्टो, अहिलेको चाहिँ गोलो छ स्पिकर जस्तो। घाम हेर्नुहोस् है साथीहरू, डुब्नको लागि रातो हुन थालिसक्यो है। आकाशमा बादल सँगसँगै लुकामारी खेल्दैछ, घाम अनि घाम पस्ताउनै लागेको छ है। मैले तपाईँहरूलाई भनेको थिएँ नि केटाहरूको तेल निक्लिन्छ भनेर, ए हेर्नु त तेल निक्लिँदैछ केटाहरूको तार तान्दा तान्दा। एउटा भाइ माथि छ, हेर्नु त भएभरको तार काटिदिएको छ, हाम्रो साथीहरूको तेल निक्लिँदैछ यहाँनिर। अलराइट साथीहरू, अब चाहिँ लाग्यो अफिसतिर। आजको लागि ड्युटी यति नै भयो, अँधेरो नि हुन लाग्यो। सो आजलाई बिदा है त, बाई बाई।